भागवत भगवानको। त भगवानले रासलीला लचाउन आरम्भ गर्नुभयो, विचार गर्नुभयो। सबैभन्दा पहिले के गर्नुभयो भगवानले? सबै शान्ति भएर बस्नुहोस् है, नउठ्नु। पूजा जजमानले गर्नुभयो भरे आरती बिस्तारै गोवर्धन पर्वत पूजा गर्न पाउनुहुन्छ र कृष्ण भगवान पनि हामी त्यहीँ राखिदिन्छौँ। अहिले बिचमा पूजा खालि यजमानद्वारा हुन्छ, बिचमा कसैले डिस्टर्ब नगरिदिनु, कथा भङ्ग हुन्छ। ल अब अगाडिको प्रसङ्ग सुन्नुहोला। भगवान पिता रात्रि शरद फुल्ल मल्लिका वीक्षरन्तु मनश्चक्रे योगमायामुपाश्रितः। भगवानले रासलीला लचाउनको लागि अब आरम्भ गर्नुभयो। के भयो त भन्दा साराका सारा जङ्गलमा बाह्रै महिनामा फुल्ने फुल, बाह्रै महिनामा फल्ने फल, त्यति मात्र होइन सबै ऋतुमा फुल्ने फलहरू सबै भगवानले योग मायाको आश्रय लिएर साराका सारा मग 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 जग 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 योग मायाको माध्यमबाट भगवानले सारा तो बनाउनु भयो, जगतै वृन्दावन सबै जग्गालाई बनाउनु भयो। यो दिन चाहिँ कुन दिन हो त भन्दाखेरि टिको जाने, हाम्रो नेपालीमा भन्छन् टिको जाने शरद पूर्णिमा भनेर। दसैँको टिको जाने पूर्णिमाको नाम हो शरद पूर्णिमा, याद गर्नुहोला। त्यही रात्रि, त्यो रात्रिलाई त हामी अहिलेको रात्रि बनाउनु भएन, ठुलो समयको धेरै लामोको ब्रह्म त्यो रात्रि बनाउनु भयो भगवान्ले। र पूर्व दिशाबाट झललललललल चन्द्रमा उदाउनु भयो, पूर्व दिशाको किरणबाट, दिशाबाट। अनेक गुणले युक्त भएको, अनेक अमृतले युक्त भएको चन्द्रमा पूर्व दिशाबाट झुल्नुभयो। भगवान्ले विचार गर्नुभयो अब रासलीला गर्नु पर्यो भनेर भगवान्ले मोहिनी बाँसुरीमा त्यो वेणुमा भगवान्ले मोहिनी मन्त्र लगाउनु भयो। मोहिनी भनेको मान्छेलाई पागल गर्ने, मत्त बनाउने त्यस्तो होइन, भक्तिमा लगाउने, सुखमा लगाउने, शान्तिमा लगाउने, सबैलाई आनन्द दिने, भगवत भक्तिको हृदयमा उच्छृङ्खल गराउने अथवादेखि आनन्द दिने। यति मात्र होइन, भगवान्ले विचार गर्नुभयो सबैलाई शान्ति दिने विचार गर्नुभयो भगवान्ले र मोहिनी रूप मन्त्र त्यो वेणुमा लगाउनु भयो। बेलुका साँझको समयमा बलरामको काँधमा हात राखेर वेणुको शब्दलाई भगवान्ले सललललल त्यहाँबाट छोडिदिनु भयो। त्यहाँ बजाएको वेणु सर्वत्र गुन्जियो, सबैका कानमा पसे। कोही गाई दुँदै हुनुहुन्थ्यो, आज गाई दुँदा दुँदै ढुङ्ग्रो त्यहीँको त्यहीँ छोडेर भगवान्ले बजाएको वेणुतिर जान थाल्नुभयो। कोही कपडा लाउँदा लाउँदै आधी बालुवा लगाएका रहेछन्, यस्तो आधी लाउन बाँकी त्यत्तिकै छोडेर निस्केर जानुभयो। जुन जुन काममा गर्दै हुनुहुन्थ्यो, कोही सिँगार पेटार गर्दै हुनुहुन्थ्यो, त्यो पनि त्यहीँ छोडिएर भगवान्ले त्यहाँबाट निस्केर लाग्नुभयो। कसै कसैलाई जान दिएनन्, नदिँदाखेरि ए यो शरीरसित तिमीहरूको प्रेम हो, हामीले त शरीरसित प्रेम गरेको छैन, हामीले हाम्रा कन्हैयासित भगवानसित प्रेम गरेको छ, यो तिमीहरूलाई शरीरलाई माया रहेछ, यो तिमीहरूको शरीर तिमीहरू राख भनेर शरीरलाई त्यहीँको जहाँको त्यहीँ छोडिदिए। तमेव परमात्मानं जारबुद्ध्यापि सङ्गतः जहुर्गुणमयं देहं सध्यं प्रक्षोणबन्धनः। भगवानको प्रेमको भावमा परेर भाव विभोर भएर कोही रोए भने कसैले शरीर तिमीहरूलाई यो शरीरसित प्रेम छैन, यो तिमीहरूको शरीर तिमीहरू राख भनेर शरीरलाई त्यहाँ छोडे, आत्मा लगेर भगवानमा पुर्याए। बुझ्नुभयो नि? जस्ता प्रकारले सतीले भगवान शिवको निन्दा वियोग सहन सक्नु भएन, अन्तिममा मन लगेर भगवानमा लाउनु भयो, त्यस्तै आज ती सारा जान नदिएका, भगवानलाई भेट्न जान नदिएका, रोकेर राखेका, घरमा ताला लगाएर राखेका, कोही रुममा बसे, कोही कौसीमा बसे, कोही छठमा बसेर तिमीहरूको शरीर तिमीहरू राख, हामी भगवान हाम्रा कन्हैयालाई हाम्रो मनद्वारा हाम्रो आत्माद्वारा भेट्छौँ भनेर छोडिदिए। प्राण गयो भगवानमा मिल्न, कोही गए जान पाए। अब बिचमा धेरै कथा छ, सबै निस्के सल, एकजना दुईजना हजार लाखौँ यहाँ यसको सङ्ख्या बजाउन लाखौँ लाखौँ छन्, अनेकौँ अनेक छौँ यहाँ, हजारौँ लाखौँ लाख छन्। गए सबैजना गएर भगवानले भन्नुभयो स्वागतम भो महाभाग प्रिय किम करवाणि वह। हे भाग्यशाली हो, भगवानलाई भेट्ने भाग्यशाली हो कि होइन? हामी जस्तो मलमूत्रले भरेको शरीरले त हामीले भगवानको चरणामृत खान पायौँ भने कति भाग्यशाली, राम्रा गुरु थाप्न पायौँ भने कति भाग्यशाली, राम्रो भगवानको आयोजना पुराण लाउन सल्यो भने कति भाग्यशाली। अब त स्वयं परमात्मासित रहन सन हिँड्न बस्न मुस्कुराहट भगवानको मुस्कुराहन हेर्न पाउनु कति भाग्यशाली। यहाँ भन्नुभयो स्वागत छ, आउनुहोस् हे भाग्यशाली, किन आयौ भनेर भगवानले प्रश्नको छडी लगाइदिनु भयो। अब त्यति भनेपछि आफ्नो आफ्नो जहाँबाट आएका थियौ तिमीहरू त्यहीँ जाऊ भनेर भन्नुभएको। भगवान्ले त्यति भन्न थालेपछि रुन पो थाले, आहा प्रभु तपाईँले त्यसो नभन्नु न, हामी त तपाईँको दर्शन गर्नका लागि आएका हौँ। अब यी को थिए त सबै पूर्वजन्मभन्दा ऋषि महर्षिहरू, वेदका ऋचाहरू। हिजो बेलुका मैले भने नि, हिजो कथा कतिले सुन्नु भएन, भगवानको साथमा को को आइरथे? देवताहरू बाँदर भएर आए, ऋषि महर्षिहरू गाई भएर आए, वेदका ऋचाहरू गोपिनी भएर आए। त्यो वेदका ऋचाहरू ब्राह्मणले पढ्दा के भन्छन् दिनरात घरमा? यी मन्त्रहरू नै गोपिनी बनेर आए। गोपिनी भनेको औरत होइन, औरत त हुन् एकछिनका लागि, तर तपाईँ हामी जस्ता औरत होइनन् उनीहरू। उनीहरू महारास भनेको रसमा रस मिलाउनु महारास हो, आनन्दमा आनन्द मिल्नु। जस्तै हाम्रो आत्मा आनन्द स्वरूप छ, त्यो आनन्द स्वरूप आत्मा लगेर भगवान कृष्णमा मिलाउनु महारास हो। यसरी बुझ्नुपर्छ हामीले। अब महारासलाई अरूले कसरी बुझ्छन् त? कोही केटाकेटीले प्रेम गरेर घर छोडेर भागेर मनपरी गरेकोलाई चाहिँ महारास सोच्छन् कतिले। यो कदापि गलत त्यो होइन, त्यता तपाईँको कसैको ध्यान आकर्षण नहोस्, बुझ्नुभयो नि। कुनै केटा र केटी प्रेम गरेर लभ गरेर बस्नुलाई महारास भनिँदैन। हामीभित्र भएको आनन्द स्वरूप जो आत्मा छ त्यो आत्मा ईश्वरमा मिलाउनु नै महारास हो, रसमा रस मिलाउनु महारास हो। यति बुझ्नु संक्षिप्त सानो प्रकारले प्रेमले भनिदिनु नि एकपल्ट राधे राधे। मानेनन् जान, नजाँदाखेरि सबै शिर झुकाएर निहुरेर बसिराखे। भगवान्ले विचार गर्नुभयो यिनीहरूलाई सबैलाई सुख आनन्द दिनु पर्यो। भगवान् क्रीडा गर्न लाग्नुभयो। अब यहाँनिरबाट एउटा कुरो बुझ्नु है, अब कथा मात्रै नसुन्नु महाराजको। क्रीडा गरेर खेल्दा खेल्दै खेल्दा खेल्दै उनीहरूले के सोचे थाहा छ? ए हाम्रा भाइ छोरा नाति भदै हाम्रै नाति पनाति हाम्रै छेउमा खेल्ने भनेर उनीहरूले तुच्छ मान्छे, तुच्छ त होइन, त्यस्तो प्रकारले एक प्रकारले सानो स्थान सानो भयो भगवान्लाई, उनीहरूले अवहेलन गरे जस्तो अलिकति त्यहाँ बुझियो। त्यहाँबाट भगवान् सिधै राधाको हातलाई समाएर त्यहाँबाट गायब हुनुभयो। यता खोज्छन् भेट्नुहुन्न, उता खोज्नुहुन्छ भेट्नुहुन्न, तल खोज्नुहुन्छ भेट्नुहुन्न, माथि खोज्नुहुन्न भेट्नुहुन्न, तल सबैतिर खोज्नुहुन्छ, कहीँ भेट्दैनन्। अब त एउटाले गएर अर्को ग्रुपलाई सोधे, ए हाम्रा कन्हैया कहाँ जानुभयो थाहा छैन। हल्ला फिट्यो, एकैछिनमा गएर खोइ कन्हैया कहाँ भाग्नुभयो कहाँ भाग्नुभयो भनेर सबैजनाले खोज्न सुरु गर्नुभयो। कन्हैयालाई कसैले भेटेनन्। अब त गाउन रुन सुरु गरे। गायन्त्य उच्चैरमुमेव संहता। जङ्गलमा ठुलो स्वरले रुन थाले र भगवानलाई बोलाउन थाले। भगवानलाई बुट्टातिर, ठुटातिर, तुलसीको मोठतिर, आँपको कटहरको बिरुवातिर गएर खोज्न सारे। के भन्छन्? अरे वृक्ष हो, हे पिपल हो, गाई चराउन आउँदाखेरि तिमी माथि चढेर तलमाथि दगुर्ने ती कन्हैयालाई देख्यौ न भनेर सोध्नुहुन्छ। अह, हामीले देख्यौँ न तिमीहरूका कन्हैयालाई। अगाडि गएर भन्नुहुन्छ, कश्चित तुलसी कल्याणी गोविन्द चरण प्रिय। हे तुलसी देवी, तिमी त भगवानकी प्यारी छेउ, सधैँभरि भगवानका चरणमा चढ्न पाउँछौ नि, हाम्रा कन्हैया यहाँ कहीँ गएको तिमीले देख्यौ न? तुलसीले सिधै हात उठाइदिनु भयो, मैले त देखिनँ। आहा, बकुल्ल नाम गरेको फुल, कनक नाम गरेको पुष्पलाई सोध्नुभयो, मालती नाम गरेको पुष्पलाई सोध्नुभयो, पाएनन्। आँपका बोटलाई सोध्नुभयो, भगवान कहाँ जानुभयो र कटहरका बोटलाई सोध्नुभयो, कदम्बको बोटलाई सोध्नुभयो, कहीँ पनि पाएनन्। नपाउँदा यता दगुर्छन् उता दगुर्छन्। त्यत्रो भारी समूहबाट लाखौँ लाखको बिचबाट एकजना राधा गायब हुनुभएछ। गायब भएकी राधालाई खोज्न सुरु गरे। राधा खोइ, अर्की देवी खोइ त त्यहाँबाट छैनन्। अये पक्का ती आफ्नी प्राण प्याणी राधालाई लिएर भगवान जानुभयो। बुझ्नुभयो नि, राधा भनेको भगवानको आत्मा हो, अर्को रूप हो। बुझ्दै जानु। थो लेखेको छ देवी पुराणमा, बकैदासँगले लेखेको छ, गर्ग संहितामा पनि लेखेको छ।
राधा भनेको भगवानको आत्मा हो, अर्को रूप हो। त्यसैले यहाँनिर के आउँछ भनेदेखि पक्कै ती राधालाई भगवान लिएर जानुभयो भनेर खोज्दै खोज्दै गर्दै जाँदा अलि पर सुक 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 गरेर बसिरहनु भएको रहेछ तिनी राधा। फेरि ए राति बिचमा यतिको एउटा कुनै स्त्रीको आवाज आउँदैछ, सुनौ त। गएर यसो हेरेको त नि एकजना कन्या सुक सुक गरेर रोइरहेकी छिन्। यसो यी राधा होइनन् हो त? अरे खोइ कन्हैया हाम्रा कहाँ जानुभयो? खोइ कन्हैया त यस्तो यस्तो भयो, म हिँड्दा हिँड्दै हिँड्न सकिनँ, अनि म भगवान्को बुई चढ्नु पर्यो भनेर बुई भगवान् बस्नुभयो, म काँधमा चढ्नु पर्यो भनेको भगवान् त्यहाँबाट पनि गायब। राधालाई पनि अहङ्कार आयो, अब भगवान्माथि चढ्ने हुनुभयो, राधालाई पनि भगवान्ले छोडिदिनु भयो। अब यहाँबाट अगाडि सिधै गइसकेपछि थाहा भयो उनीहरूलाई आज हामीले अभिमान गरेछौँ र हामीलाई भगवान्ले त्याग्नु भएछ भनेर सबैजना दुखी भएर भगवान्लाई पुकारा गरेर विरहमा गोपी गीत गाउन थाल्नुभयो। हामी गोपी गीत हामी सङ्गीतमय को साथमा 16वटा पङ्क्ति, करिब करिब हाम्रो पासमा 19वटा पङ्क्ति छ, 5-5वटा पङ्क्ति गरेर सङ्गीतको साथमा कलाकारको साथमा सुनाउँछौँ। तपाईँहरू पनि ध्यान दिएर सुन्नु, गाउनु होला। गोपिनी गीत सबैले गाउन जान्नुपर्छ। बोलो भागवत भगवान।